राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भोटेकोशी बाढीपछि नेपाल, भारत र चीन बीच विपद न्यूनीकरणमा नयाँ ढङ्गको सहकार्य आवश्यक रहेको बताएका छन्। उनले तीन देशलाई पूर्व सूचना प्रणाली र जोखिम सम्बन्धी तथ्याङ्क आदान प्रदान गर्ने साझा संयन्त्रमा जोड्नुपर्ने प्रस्ताव अघि सारेका हुन्। एनडीटीभी अन्वीक्षा आइडियाज अक्रस बोर्डर्स कार्यक्रममा बोल्दै लामिछानेले भोटेकोशी बाढीले रसुवा र नुवाकोटमा पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरे। बाढीले बस्ती, सडक, पुल र जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको तथा धेरै परिवार प्रभावित भएको उनले बताए। उनले अहिले पनि धेरै परिवार आफन्तको खबर पर्खिरहेको उल्लेख गर्दै विपदको पीडा निकै गहिरो रहेको बताए। सरकारले खोज तथा उद्धार र राहतका लागि आफ्ना संयन्त्र परिचालन गरिरहेको भन्दै सुरक्षाकर्मी, कर्मचारी र स्थानीय समुदायको भूमिकाको प्रशंसा गरे। लामिछानेले भारतले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति धन्यवाद समेत व्यक्त गरे। भारतबाट राहत सामग्री नेपाल आइसकेको उल्लेख गर्दै कठिन समयमा प्राप्त अन्तर्राष्ट्रिय सहयोगलाई उनले सकारात्मक रूपमा लिए। तर उनको जोड तत्कालीन राहतभन्दा दीर्घकालीन विपद व्यवस्थापनमा थियो। हिमालय एउटा देशको सीमाभित्र सीमित नभएको भन्दै उनले नेपाल, भारत र चीनबीच प्राकृतिक विपदको सूचना तत्काल आदान प्रदान गर्ने व्यवस्था बनाउनु पर्ने बताए। उनका अनुसार हिमनदी पग्लिने, हिम पहिरो जाने र नयाँ हिमताल बन्ने जोखिम बढिरहेको अवस्थामा पुरानै शैलीको विपद व्यवस्थापन पर्याप्त हुँदैन। भोटेकोशीमा जस्तो आकस्मिक बाढी फेरि आउन सक्ने भएकाले जोखिम क्षेत्रको पूर्व पहिचान र समयमै सूचना दिने प्रणाली बलियो बनाउनु पर्ने उनको भनाइ छ। लामिछानेले विपद रोक्न नसकिए पनि मानवीय क्षति घटाउन सकिने बताए। प्रभावित बस्तीका मानिसलाई केही मिनेट अघि मात्र सूचना दिन सके पनि उनीहरूलाई सुरक्षित स्थानमा सार्न सकिने र त्यही समय जीवन बनाउन निर्णायक बन्न सक्ने उनको तर्क छ। प्रभावित बस्तीका मानिसलाई केही मिनेट अघि मात्र सूचना दिन सके पनि उनीहरूलाई सुरक्षित स्थानमा सार्न सकिने र त्यही समय जीवन बचाउन निर्णायक बन्न सक्ने उनको तर्क छ। भोटेकोशी घटनाले सीमापार विपदको जोखिमलाई समेत उजागर गरेको उनको भनाइ छ। तिब्बती क्षेत्रमा भएको प्राकृतिक घटनाको असर नेपालसम्म आइपुगेको अवस्थामा सम्बन्धित देशबीच सूचना र जोखिम सम्बन्धी तथ्याङ्क समयमै आदान प्रदान हुनुपर्ने उनले बताए। बाढीबाट घर, परिवार र जीविकोपार्जन गुमाएका नागरिकप्रति सहानुभूति व्यक्त गर्दै लामिछानेले उद्धार र राहतमा खटिएका सबैप्रति आभार व्यक्त गरेका छन्। साथै विपदको समयमा नेपालसँग उभिएका मित्र राष्ट्र, अन्तर्राष्ट्रिय संस्था र विकास साझेदारप्रति धन्यवाद दिएका छन्। उनको प्रस्तावले तत्कालको राहतभन्दा माथि उठेर नेपालले क्षेत्रीय विपद व्यवस्थापनमा कस्तो भूमिका खेल्ने भन्ने बहसलाई अगाडि सारेको छ। विशेष गरी हिमालय र नदी प्रणालीसँग जोडिएका जोखिममा नेपाल, भारत र चीनबीच स्थायी सूचना संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता भोटेकोशी घटनाले फेरि देखाएको छ।